देश विकास गर्दाखेरि अन्याय गर्ने देख्ने कारण के हो? जहिले तहिले।
ए दिदी, अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला। तर।
दर्शक महानुभावहरू, अहिले यो श्रमदान अभियानको लागि यहाँ श्रमदाताहरूको भिड देखिराख्नु भएको छ। यो चाहिँ ठ्याक्कै क्रसर जुन छ यो सर्दु पुल, यो तल देखिराख्नु भएको छ। यो सर्दु पुलको ठ्याक्कै उत्तरपट्टिको यो क्रसर रहेको छ। यहाँ एउटा क्रसर छ र यो क्रसरकै परिसरमा अहिले श्रमदाताहरू यसरी भेला भइराख्नु भएको छ। आज कोका खानेपानी भाग 1 भाग 2 को पाइप पूर्णको लागि त्यो जुन डढेलोबाट जोगाउनको लागि उहाँहरू पाइप पूर्णको लागि जाँदै हुनुहुन्छ।
भएर बसिनु होला। नमस्कार छ यहाँ सबैलाई। जय श्रमदान। सम्पूर्ण श्रमदातामा मेरो नमस्कार छ। हामी आज पनि सदाझै श्रमदानमा उपस्थित भइसकेको यहाँ सबैले यहाँहरूको उपस्थितिले नै जनाइसकेको छ। यहाँलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहयोगको कारण हाम्रो हरेक अभियानहरू सफल भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सदा यसरी नै हजुरको साथ सहयोगको अपेक्षा पनि मैले राखेको छु। अब धेरै कुरा के गर्नु, अब हामीले हाम्रो माननीयज्यूलाई हिजो धरानको मात्रै अभिभारा आएको थियो, तर आज चाहिँ उहाँलाई देशैभरिको अभिभारा आएको कारणले गर्दाखेरि उहाँ अब हामीसँग सधैँ श्रमदानमा, हेलो, सधैँ श्रमदानमा उपस्थिति हुन सक्नुहुन्न। त्यस कारणले गर्दा आज उहाँसँग हामी सबै मिलेर श्रमदान गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज सबैभन्दा दुःखको कुरा के रह्यो भने यहाँ हरेक श्रमदाताले बुझ्नुपर्छ यो यस्तो कुराहरू, हरेक श्रमदाताको कानसम्म पुग्नुपर्छ यो कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हाम्रो यत्रो खानेपानी जस्तो कुरामा हामीले श्रमदान गरिरहँदाखेरि हाम्रो कार्यवाहक मेयरज्यूले हामीलाई एउटा हाम्रै तपाईँ सबैको सहयोगबाट, तपाईँ सबैको सहयोगले किनेको एउटा पानी ट्याङ्कर थियो। त्यो चाहिँ हामीलाई हाम्रो तपाईँ हामी सबैले खानको लागि, खाना बनाउनको लागि आवश्यक परेको थियो, तर त्यो कुरो हामीलाई उहाँले दिनु भएन। यसको हिसाब किताब आम धरानेले, आम नगरवासीले राख्नुपर्छ। म यहाँलाई यो मेरो विनम्र अनुरोध छ। हामीले तपाईँको ट्याक्सले, तपाईँले तिरेको ट्याक्सले किनेको गाडी हामीलाई नदिँदाखेरि योभन्दा हामीले अपहेलना गरेको हामीले महसुस गरेका छौँ र हामीले गर्नु पनि पर्छ जस्तो लाग्छ। उहाँले हामीलाई हरेक कुरो आफ्नो कोही व्यक्तिगत रूपको लागि हामीले मागेको होइन। यो हामी कसैको घरमा बिहाको लागि मागेको थिएनौँ, हाम्रो घरमा पानी पुगेन भनेर मागेको थिएनौँ। तपाईँ सम्पूर्ण श्रमदाताको लागि खाना बनाउनुपर्छ भनेर हामीले यो ट्याङ्कर मागेका थियौँ, तर आज हामीले पाउन सकेनौँ। हामीले रिक्वेस्ट गर्दा पनि भएन, मिलेन। खानेपानीको बोर्डका साथीहरूले हामीले ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूको तर्फबाट उहाँहरू कर्मचारी हो, उहाँहरूले यो सम्बन्धित ठाउँमा पुऱ्याउनुहोस्, विधि विधानको रूपमा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको थियो। त्यो हामीले गरेका थियौँ, तर हामीले पाउन सकेनौँ। र हुन त काम गर्दै गर्दाखेरि थुप्रै कुराहरूको चाहिँ कमी बेसी होला, तर यस्तो कमी बेसी हामी श्रमदाताबाट कहिले हुने छैन मलाई जहाँसम्म लाग्छ। र उहाँले नगरको लागि, यो धरानको लागि कुनै श्रमदानका कुराहरूमा उहाँले आह्वान गर्यौँ भने कुनै पनि समय हामी जान तयार छौँ, होइन त? र हामी त्यो जानुपर्छ हामीले। तर उहाँले जस्तो एउटा खानेपानी श्रमदाताले खानुपर्ने पानी, उहाँलाई बनाउनु पर्ने खानाको कुराहरू नदिँदाखेरि, ती पानीहरू नदिँदाखेरि, ती ट्याङ्करहरू नदिँदाखेरि हामीलाई दुःख लाग्नु स्वाभाविक पनि हो। र यो के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ भन्ने कुरो मैले धेरै अभिव्यक्ति दिन चाहदिनँ। तपाईँ सबै श्रमदाताहरू, सबै नगरवासीहरूले बुझिरहनुपर्छ, यसको लेखोजोखो गरिराख्नुपर्छ र गर्नु पनि होला। म यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु। र अब म धेरै बोल्दिनँ, किनकि अब हामी आज हाम्रो माननीयज्यूको पहिलो माननीयज्यू भएपछि पहिलो चाहिँ हाम्रो श्रमदान हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो अगुवाई गर्ने हाम्रो यो श्रमदानमा अगुवाई गर्ने लोकेसनको जानकारी हाम्रो माकुमजी, हाम्रो कुमारजी, ओम सर, सरी, ओम सर, माकुम सर हुनुहुन्छ, उहाँहरूलाई हामीले पत्याउँदै जान्छौँ। अनि जे जे गर्नुपर्ने उहाँले भन्नुहुन्छ त्यो काम विधिवत रूपमा हामी गर्दै जाने, सिस्टमले गर्दै जाने। तपाईँहरूको सेफ्टी आफै राख्नुहोला। काहीँ हतार गरेर आफ्नो औजारले आफ्नै खुट्टातिर लाग्ला, आफ्नो औजारले अरू आफ्नो साथीहरूलाई लाग्छ। त्यस कारणले यी कुराहरूमा तपाईँहरूले ध्यान गर्नुहोला। फर्स्ट कुरो सेफ्टी, तपाईँ आफै सेफ्टी हुनुपर्छ र मात्रै हामी सेफ्टी भएर जस्तो अहिले आएका छौँ, अहिले हामी कसरी आयौँ भरे हामी त्यसरी नै जानुपर्छ भन्ने म यहाँ सम्पूर्ण श्रमदातालाई अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग गइरहेको साथीहरू एक आपसमा नयाँ हुनुहुन्छ, उहाँहरूलाई सिकाउनुहोला, उहाँहरूलाई छुटिनु दिनु हुँदैन। सबैले सबैलाई सम्हालेर अगाडि लानुपर्छ। र कोही नयाँ आउनु भएको छ भने कसरी गर्ने, के गर्ने भन्ने कुराहरूमा दुविधा हुनुहुन्छ भने अगुवाई गर्ने हाम्रो पुरानो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुरा मैले केही गर्न चाहिनँ, यहाँहरूले सबैले बुझ्नुभएको छ। यहाँहरूको साथ सहयोग सधैँ मिलेको छ। हामी सबै हिजो हामी जस्तो थियौँ त्योभन्दा आज अब चाहिँ हामीले यो श्रमदानलाई अझै बलियो मजबुत बनाएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो अगाडि थुप्रै कुराहरू आइरहेको छ, यो कुराहरूलाई हामीले टेकेर तपाईँ हामी सबैजना एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यहाँ हामी कोही ठुलो छैनौँ, कोही सानो छैनौँ, हामी सबै समान छौँ। म मेरो आवश्यक जति छ यो चाहिँ श्रमदानमा त्यति आवश्यक तपाईँ सबैको आफ्नो आफ्नो ठाउँमा रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ सम्पूर्ण श्रमदातालाई म अन्तिम अन्तिममा आइसकेको छु। हामीले जहिले पनि गुटबन्दी बनाउनु हुँदैन। यो गुटबन्दीले गर्दाखेरि आज हामीले 45-50 वर्ष यो राष्ट्र चलाउने व्यक्तिहरूको, यी व्यक्तिहरूको चाहिँ हामीले देखिसकेका छौँ। अहिले चाहिँ यी दलहरूको हात हामीले देखेका छौँ। एमाले के भए, काङ्ग्रेस के भए, यो गुटबन्दीले हो। त्यस कारणले अब धरान महानगर उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीमा कुनै त्यस्तो गुटबन्दी हुँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको मनमुटाव होला, तपाईँहरूको विभिन्न कुराहरू होला, त्यो कुराहरू अब यहाँ हामी कसैले त्यस्तो गर्ने छैनौँ। हामी सबै समग्र नगरवासी भएर नगरवासी मिलेर गर्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउँदै हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू आइसक्नु भएको अवस्था छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न। र तपाईँले जोरदार ताली लगाउनु होला एकपटक हाम्रो माननीयज्यूलाई। माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान। अब माननीयज्यूको केही भनाइ हामी राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हजुरको केही शब्द सुन्नको लागि हाम्रा श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
ताली नबजाउनु, समय खर्च हुन्छ। धेरै ताली नबजाउनु, खर्च हुन्छ, समय खर्च हुन्छ।
ए दिदी
यताको हल्ला बन्द गरौँ भएन,
यता हेर्नुहोस् है। ल
बन्द गरेर आएको नि,
कति बजी आउने, कति बजी आउने, कति बजी आउने?
बन्द गरेर आइदिएको।
कि म चाहिँ भरे भोलि आउने हो कि भनेर ऊ माथिमा आउँदैछ खुल्के।
ल शान्त भयो।
रमाइलो।
सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु दिनै पर्छ, दिनै पर्छ।
के भयो?
गर्नुभएको कामलाई त उयो गर्नु पाउँदै पाउँदैन।
के भएको हो र त्यो?
अगाडि चाहिँ कहाँ कहाँ गएको थियो त्यतिखेर उहाँले काम गर्नुभन्दा
ल क्षेत्रीय प्रसारण बन्द गरौँ, केन्द्रको प्रसारणतिर लागौँ साथीहरू, केन्द्रको प्रसारणतिर लागौँ।
कसले नदिएको?
स्थानीय प्रसारण बन्द गरौँ है।
ट्याङ्कर नदिएको आएन अरे, किन हो र?
सामाजिक काम हो।
कहिले? अहिले
एमाले पनि खान्छ, काङ्ग्रेसले खान्छ, सबै जनताले खाइरहेको पानीमा रोक्नु पाइँदैन।
शान्त शान्त शान्त
श्रम संस्कृति पार्टीको लागि मात्रै भनेर ट्याङ्की कहाँ बनाएको छ यहाँनिर?
यो सबैले खाने।
सबैले पानी मात्रै थियो
होइन, अफिस होइन त्यहाँनिर।
छैन क्या।
शान्त है शान्त।
हामी श्रमदाता चुप लागेर बस्दैनौँ, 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 हामी बस्दैनौँ। हिजोको दिनमा हामीले पानी पुरेर लिएको पानी हामीले
सबै जनताले खानुपर्छ पानी।
इन्द्र बेगा सरले यस्तो गर्नु पाइँदैन।
अहिले तुरुन्त गर्नु है, नत्र यहाँ फेरि श्रमदाता 8 बजी यहाँ तुरुन्त पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। को त्यो रोक्ने? अहिले तुरुन्त पठाउनु, यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दैछ,
हामी नगरपालिका जाने आएन भने जाने कि नजाने?
पठाइहाल्नु यहाँ तुरुन्त। फेरि मान्छे आउला यहाँ।
त्यही त भनेको, यिनीहरू अर्कै खालको हुन्छ नि। होइन भने सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु पाउनुपर्छ। यदि खाली छैन भने कहाँ भइरहेछ त्यो देखाउनु।
श्रमदान त रोकिँदै रोकिँदैन, हामी दार्चुला पनि जानेछौँ।
उपमेयरले रोक्नु खोजेर छ, मान्छे चिन्नुपर्छ।
माथि के छ बाँकी के
र सेफ्टी ब्रिफिङ गरेर मासतिर जाउँ है। हाम्रो यो बोतलको पानी त लिएको छ नि। एकछिन, ए दिदी, दिदी एकछिन न, एकछिन, अब अलि हाँस्नुपर्छ क्या। बुद्ध बुद्ध जस्तो गर्नुपर्छ, हामी हाँसिरहनुपर्छ। मलाई हेरेर पनि केही सिक्नु न। ल अब यसो गरौँ, आज के अरे धेरै पछाडि श्रमदानमा आएका छौँ हामी, ध्यान दिउँ है यता, धेरै पछाडि श्रमदानमा आएका छौँ र आज हाम्रो काम भनेको यो खानेपानीको के अरे उ नै हुन्छ। र मैले भनेको छु सहयोग गरागर गर्ने हो होइन। यो मैले ए यो हल्लिएको कि भूकम्प आएको कि मलाई रिङ्गटा चलेको कि, तिनवटामा त एउटा त हो, कि त मलाई रिङ्गटा चलेको हो, कि त यो हल्लाएको हो, कि त भूकम्प आएको हो, कुन चाहिँ हो?
कुनै पनि होइन।
भन्छ कुन चाहिँ हो? ए नहल्लाउनु ल, त्यही त, कि म चाहिँ मलाई रिङ्गटा चल्यो कि भन्छु, होइन फेरि चल्नु पनि सक्छ नि मान्छे हो होइन।
तपाईँले यसो गर्नु नौछेल्नु मलाई के तलै राखेर गर्नु यहाँ
ल सबैलाई नमस्कार छ,
पक्नु पक्नु।
खुसी लागेको छ। तपाईँ खुसी हुनुहुन्छ? सबै खुसी हुनुपर्छ। ए हाम्रो दाइ दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन, ए भयो त्यता लाँदिन कुरा। ल भयो भयो, अलिक हाँसु भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो है, हाम्रो 86 वर्षको श्रमदाता।
अरे हो,
ध्यान दिउँ है। अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नुपर्ने कुरा हो। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालको हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म, कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि होइन, त्यो हो, किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निसानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, सस्तीका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट गरिएको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है।
त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर, डोजर, दुईवटा डोजर, दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन। साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी को गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो। अलि हाँसेरै बोल्नुपर्छ होला होइन, त्यो चिज छ। र मैले यहाँ सबैजनालाई भन्न चाहेँ है, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन। यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छौँ त्यति नै फर्केर आउँछौँ होइन, आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको छ, केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउन। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ, खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन, फेरि के गर्ने होला। I will miss this होइन, मिस गर्छु म तपाईँहरूलाई, तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है, हुन्छ नि। ल धन्यवाद, नमस्ते, ल thank you.